नमस्कार। अब साथीहरूलाई हामीले अस्तिको हप्ता नेप्सेको बारे तपाईहरुलाई लगभग हामीले जे भनेका थियौँ त्यही हो भएरै छोडेछ। अब हामी पनि चाहन्छौँ कि नेप्से त बढोस्, हामीले नेप्से घट्छ भन्दैमा घट्ने र बढ्छ भन्दैमा बढ्ने त हुँदैन। तर हामीले अस्तिको हप्ता चाहिँ तपाईँहरू चाहिँ बढ्यो भने चाहिँ बेच्नलाई नै ध्यान दिनुहोस् भनेका थियौँ। र मैले अस्ति शुक्रबार तपाईँलाई त्यो कुरा भनिसकेपछि अलिकति नेप्से बढ्न पनि बढेको थियो, लगभग 2700 कतिसम्म पुगेको रहेछ त, झन्डै 2700 वरिपरि मात्रै पुगेको रहेछ। माथि जति गयो बेच्दै जानुहोस् भनेको थिएँ। झन्डै अब जसले हाम्रो यो कार्यक्रम सुनेर विश्वास गर्नुभयो उहाँलाई अब हाम्रो भिडियो सुनेर अहिलेसम्म चाहिँ लस हुने चाहिँ कुनै पनि हालतमा सम्भवै छैन। अब साथीहरूले धेरै सोध्नु भएको छ यो के के नेप्से किन घट्यो यस्तो भन्दा, अब यसको थुप्रै कारणहरू छ, अब यसको भनेर साध्य पनि हुँदैन। तपाईँहरूलाई अब के के मात्र भनौँ, यो अब सर्ट सेल पनि अहिले आउने कुरा गरिरहेको छ, यसले पनि अहिले चाहिँ खासै नेप्सेलाई केही फाइदा चाहिँ गर्ला जस्तो लाग्दैन मलाई। किनभने पहिला सर्ट सेलको लागि धेरैभन्दा धेरै साथीहरू यसको बारे चाहिँ थाहा पाउनु पर्यो कि यो भने के हो, नत्र त पुरै झन् पम्प एन्ड डम्प भएर फस्ने पनि सम्भावना हुन्छ। त्यही भएर अहिले नेप्सेमा बढ्नको लागि तत्कालको लागि एनआरएनलाई भित्र्याउनै पर्छ, नयाँ पैसा आउनु पर्यो, यही हो प्रमुख माग। अरू यो बाहेक अरू केही पनि गरेर केही काम छैन। अब कतिजना साथीहरूले चाहिँ यो ट्रेन्ड लाइन ब्रेकडाउन भयो अब बढ्छ भन्ने पनि कुरा गर्दै हुनुहुन्थ्यो मलाई भेटेरै। अब यो नेप्सेको चाहिँ एउटा अब अचम्मको कुरा नै भन्नु पर्ला, यो चाहिँ हाम्रो नेप्सेको चाहिँ टेक्निकल एनालिसिस भने चाहिँ मान्छे अनुसार फरक फरक पनि हुने गर्छ र कसैलाई बढाउन मन लागेको छ भने ट्रेन्ड लाइनलाई सार्न पनि मिल्छ क्या। बढाउन मन लाग्यो भने बढ्ने तरिकाले ट्रेन्ड लाइन कोरिदिने, घटाउन मन लागेको छ भने घट्ने तरिकाले ट्रेन्ड लाइन कोरिदिन पाइयो। अब धेरै साथीहरूले चाहिँ यो एउटा युट्युबमा पनि भिडियो मैले फेसबुकमा पनि झलक झुलुक देखाएको थिएँ, यो चाहिँ अब ब्रेक भयो भन्दै थियो क्या, अनि ब्रेक भयो अब रिसेट हुन्छ, अब रिटेस्ट हुन्छ, त्यसपछि ड्याम कि ड्याम बढ्ने कुरा गर्दै थियो। अब यो यस्तै गर्ने हो भने त यहाँ पनि त ब्रेक भएको त होइन, एकछिन भयो यसरी नै यहाँ पनि यसलाई पनि ट्रेन्ड लाइन यहाँ पनि कोर्न मिल्थ्यो, त्यसपछि यहाँ पनि कोर्न मिल्थ्यो। अब नेप्से केही गरी बढेन भने अब अस्ति चाहिँ जसले ब्रेकआउट ब्रेकआउट भन्दै साथीहरू हुनुहुन्थ्यो, अब उहाँले चाहिँ ट्रेन्ड लाइन कोरेर कहाँ लैजानुहुन्छ त, यहाँ लैजानुहुन्छ अहिलेको हाईमा। अनि त्यही भएर अब पछि फेरि नेप्से बढेर फेरि घट्न थाल्यो भने ट्रेन्ड लाइन माथि सार्नुहुन्छ। अब के गरी यहीँबाट बढ्न थाल्यो भने चाहिँ के हुन्छ त, अब फेरि यहीँ ल्याउँछ फेरि। त्यही भएर यिनीहरूभन्दा पनि यो नेप्सेमा चाहिँ हामीले मास साइकोलोजी बुझ्नु पर्यो। अहिले बजारमा के छ त, अब ट्रेडर इन्भेस्टरहरूको के छ त दिमागमा, उनीहरूको के सोचिराखेको छ त, उनीहरूको ध्यान दिनु पर्यो। यो टेक्निकल एनालाइसिस भने त्यति सजिलो काम पनि होइन र यो चाह्यो भने सिक्न नसक्ने कसैले पनि छैन। तर टेक्निकल एनालाइसिसले चाहिँ केवल 30% मात्र काम गर्छ क्या, लगभग 20% जति फन्डामेन्टलले पनि काम गर्छ र 50% भनेको चाहिँ साइकोलोजिकल एनालाइसिसले नै काम गर्ने भएकोले चाहिँ यो मानिसहरूको साइकोलोजी बुझ्न सक्नु पर्यो, अनि मात्रै हुनसक्छ। ल ठिकै छ, अब यो ट्रेन्ड लाइनको कुरा नगरिकन सिधै तपाईँलाई चाहिँ मैले किन नेप्से घट्यो र ट्रेन्ड लाइन ब्रेक आउट हुँदा पनि यो घट्यो भन्न मात्र बुझाउन खोजे हो। अब हामीले अस्ति जुन यो 2730 देखि 2760 पुग्यो भने चाहिँ बेच्ने नै हो, चाहे जेसुकै होस् भनेर भनेका थियौँ। त्यही अनुसार यतातिर लगभग 2700सम्म त पुग्यो। अब जुन अस्तिको हाम्रो शुक्रबारको कार्यक्रममा मैले जे भनेको थिएँ त्यही अब 2700 पुगेर झरिहाल्यो। अब के भइरहेछ भन्दाखेरि म यसो तपाईँलाई बुझाइदिन्छु है त। अब यसलाई एउटा बक्स भयो, यो चाहिँ एउटा हाम्रो साइडवेजको एउटा क्षेत्र भन्नु पर्यो। यसलाई अलिकति यसलाई मैले ल ठिकै छ, अलि अझै मोटो पारेर रेड पारिदिएँ। अब यहाँ एक चरण चाहिँ यतानिर भयो। अब यहाँनिर चाहिँ एउटा स्मार्ट प्लेयरहरू यहाँबाट एक्जिट भयो। यहाँ जसले बेच्न भ्याएन नि उनीहरू चाहिँ यतानिर चाहिँ फेरि के भयो त, लगभग एक्जिट भइसकेको छ। त्यही भएर नै हिजो र मजाले डाउनफल हुनुको कारण पनि यतानिर पनि लगभग जो सुरुमा सेल गर्न नभ्याउने साथीहरूले चाहिँ बेचेर निस्किसकेका छ। अब फेरि हामी तेस्रो चरणमा चाहिँ लाग्दैछौँ। अब यता पनि कुनै एउटा बक्स क्रिएट हुन्छ, यहीँ साइडवेज खेल्छ अनि भविष्यमा बढ्ने हो कि घट्ने हो हामी अब त्यही अनुसार कुरा गरौँला। अहिले नै यस्तो हुन्छ भन्नु चाहिँ अब त्यो अलिक ठिक पनि भएन र कसैले भन्न सक्ने कुरा पनि आएन यो। अब अहिलेको स्थिति अनुसार चाहिँ कुनै पनि हालतमा नेप्से बढ्ने चाहिँ स्थिति चाहिँ छैन।
भएभरको इन्डिकेटरले नेप्सेलाई चाहिँ पुरै सेलै दिइराखेको छ। अब एकपटक धेरै साथीहरूले अब इन्डिकेटरकै युज गर्ने भएकोले चाहिँ अब इन्डिकेटरलाई लगाएर हेरौँ न हो कि होइन, के के छ, तपाईँहरूलाई बुझ्न पनि सजिलो होस् होइन। र अब के हो रहेछ यो, के हो यो भन्ने मान्छेको दिमागले नै काम गर्न छोडिसक्यो। अब एमए 200ले त हेर्नु त है पुरै सेल। अब कुनै पनि हालतमा 2690 भन्दा माथि क्लोज नभएसम्म यो अलि mid term long term investor trader चाहिँ नेप्सेमा छिर्ने सम्भावना छँदै छैन। यो 2690 भनेको अहिलेसम्मको डाटा अनुसार। अब नेप्से घट्दै गयो भने यो एमए पनि बिस्तारै घट्दै आउँछ, बढ्दै गयो भने फेरि यो 2690 भन्दा माथि गयो भने चाहिँ नेप्सेको लागि राम्रो भयो। अब एमएले पनि त्यही भने। अब सुपर ट्रेन्ड अब धेरैले प्रयोग गर्ने भनेको 10 र 2 को सुपर ट्रेन्ड अनुसार पनि सेल सिग्नल त यो ग्रिन क्यान्डलमै आइसकेको थियो। अब त यो पुरै लगभग भ्यालिड पनि भइसकेको छ। अब धेरैले प्रयोग गर्ने बोलिङ्गर ब्यान्डको मिडल लाइन भन्दा पनि तल आइसकेको छ। अब यसको फर्मुला त मैले अस्ति भनिहालेँ। अब बिचको लाइन भन्दा माथि बस्यो भने बाई, त्योभन्दा मुनि आयो कि नो बाई भएको सेल। हुन त सेल त माथि नै गर्नुपर्ने थियो, अहिले चाहिँ अब नो बाई गरेर अब हामीले बाई नै गर्नु पर्यो भने चाहिँ कहाँनिर बाई गर्न सकिन्छ त? यो बोलिङ्गर ब्यान्डको फर्मुला अनुसार लोवर ब्यान्ड वरिपरि आउँदाखेरि त्यहाँनिर सपोर्ट बनायो र त्यहाँबाट बढ्ने क्यान्डल स्टिक चार्ट प्याटर्नहरूले त्यहाँ बढ्ने सङ्केत दियो भनेपछि चाहिँ हामी बाईको लागि विचार गर्न सक्छौँ। अब यसकै कुरा अनुसार यो बोलिङ्गर ब्यान्डको लोवर चाहिँ च्यानल कति छ त? 2570 रहेछ यो। र मैले चाहिँ कति राखेको छु भन्दाखेरि यो लगभग 2550 देखि 2600 एउटा राखेको रहेछ सपोर्ट, अर्को चाहिँ 2440 देखि 2500 वरिपरि राखेको छ। अब हेर्दै जाउँ, अब भोलि नै यो सिधै घटेर 2500 आउन त अलि मुस्किलै छ, अब बिस्तारै हो। अब किन अनि यो घट्दाखेरि चाहिँ किन बिस्तारै घट्छ भन्दाखेरि यसको पनि म तपाईँहरूलाई एउटा कारण भनिदिन्छु। बढ्दाखेरि चाहिँ हुरुर बढ्नुको कारण र घट्दाखेरि चाहिँ एकदम बिस्तारै। अब जब प्लेयर वा स्मार्ट इन्भेस्टर ट्रेडरहरूले चाहिँ एकुमुलेसन गरिसकेपछि चाहिँ उनीहरूले सरसर हुरुर बढाइसकेपछि चाहिँ उनीहरूको चाहिँ अब आफूले किनेको भन्दा धेरै नै माथि भयो भनेर बुझ्नु पर्यो प्राइस। अनि के गर्छ त बिस्तारै भाउ उनीहरूले बिस्तारै सेलिङ गर्दै त्यसलाई फेरि थाम्दै लग्दाखेरि त्यसलाई लङ समय लिन्छ क्या। उनीहरूले भएको किनेको सबै सेयर फाल्न त टाइम लाग्छ नि, एकै दिनमा त सक्दैन। अब यसकै उदाहरण लिने हो भने हेर्नु त, यहाँ जम्मा दुईवटा क्यान्डलले कति बढाइदिएको थियो त, 2600बाट लगभग तिनवटा क्यान्डल भनौँ न 2750, 150 अङ्क चाहिँ लगभग तिनवटा क्यान्डलले बढाइदियो। र अहिलेसम्म पनि यो माथिको टुप्पोबाट 150 अङ्क होइन, बल्ल कति घटेको रहेछ त, 100 अङ्क घट्या रहेछ। कति दिन भयो त हेर्नु त, 1 2 3 4 5 6 7 8 9 10 11 12 14वटा क्यान्डल भइसक्यो। अर्थात् यो तिनवटा चारवटा क्यान्डलमा जुन भाउ बढायो नि स्मार्ट प्लेयरहरूले, त्यसको चाहिँ उनीहरूको डिस्ट्रिब्युसन भइ नै राखेको छ अझै पनि भनेर बुझ्नु पर्यो। अब ठिकै छ, अब यो बोलिङ्गर ब्यान्डको पनि मैले नेप्सेबाट भनिहालेँ। अब एमएसिडीले सेल सिग्नल दिइसकेपछि त के हुन्छ त, अब एमएसिडी भने त यो सेयर बजारमा लाग्नेहरूलाई त यो एउटा कम्पलसरी जस्तै भइहाल्यो। एमएसिडीमा बाई आयो कि बाई, सेल आयो कि सेल। अब एमएसिडीमै सेल आएकोले जसलाई सानो एउटा जेरो जो एक क्लासको छ नि टेक्निकल, उसले पनि अब अहिलेको लागि चाहिँ ऊ एक्टिभ भएर सेयर चाहिँ नकिन्ने नै देखियो। त्यसको मतलब अब डिमान्ड नभएपछि त सप्लाई बढ्ने भयो र प्राइस घट्ने सम्भावना बढ्दै गयो। र आरएसआई पनि अहिले लगभग 44मा आइसकेको छ। अब आरएसआईको फर्मुला अनुसार 50 भन्दा माथि बस्यो भने चाहिँ बजारमा मोमेन्टम छ भनेर बुझ्नुपर्छ। अब यो अनुसार चाहिँ अलिक कमजोर छ भनेर बुझ्नु पर्यो, मोमेन्टम चाहिँ अलिक कमजोर देखिएको रहेछ। अब अस्ति राखेको कता गएछ, म फेरि एकपटक डिएमआई पनि तपाईँहरूलाई म राखेर देखाइदिन्छु यता। अब यो क्लाउड अनुसार के भइरहेछ त, क्लाउड पनि हेर्नु त, क्लाउड अनुसार पनि हाम्रो यो अस्ति मैले सजिलो फर्मुला भनेको थिएँ नि, यो जापानिज, यसको अनुसार चाहिँ के छ त, यो के गर्ने भनेको थिएँ त, यो एकदम सजिलोको लागि यसको यो माथिको सबै तिनवटा हटाइदिने, यहाँ बादल मात्र राखिदिने, यसलाई क्लाउड नामै अब यो कसले बनाएको त, जापानिजले बनाएकोले नामै इचिमोकु क्लाउड, जापानिज शब्द भयो। अब हामी त्यहाँतिर जाने होइन कि यसको सिम्पल फर्मुला के छ त, बादल मुनि आयो भने कि नकिन्ने, चुपलाग बस्ने, जबसम्म बादलभन्दा माथि जाँदैन तबसम्म बजारमा पोजिटिभ सेन्टिमेन्ट छैन र बेयरिस हुने सम्भावना छ भनेर बुझ्नु पर्यो।
र जुन यो अस्तिको हाईबाट घट्दाखेरि अहिलेसम्म पनि लगभग कति भयो त, लगभग वैशाखदेखि नै अहिले भदौक लागिसक्यो, 5 महिनासम्म पनि यो इचिमोको क्लाउडले चाहिँ नेप्से बढ्छ भनेर घोषणा गरेको रहेनछ भनेर बुझ्नु पर्यो। यो चाहिँ अब अलि लङ टर्म र मिड टर्महरूलाई काम लाग्ने भयो। अब सर्ट टर्म ट्रेडरहरूलाई चाहिँ यसले खासै काम गर्दैन होइन कि, अब उहाँले त सर्ट टर्म भन्नाले आज किन्यो अब 48 घन्टामा बेच्ने वा 72 घन्टामा बेच्ने साथीहरूलाई त यसको मतलब पनि भएन। अब यसलाई मैले हटाइदिएँ। अर्को चाहिँ अस्ति मैले कहाँ हो भनेको थिएँ क्यारे तपाईँहरूलाई, यो डिएमआई, ल यसको चाहिँ यो पनि एकदम काम लाग्ने नै छ यो। अब यसको फेरि म तपाईँहरूलाई सिकाउँ, यसको चाहिँ के गर्ने भन्दाखेरि यो चाहिँ डिएक्सलाई हटाइदिने अनि एडिएक्सआरलाई पनि हटाइदिने है नि त, प्लस माइनस एडिएक्स भइहाल्यो। अब यो अनुसार चाहिँ के छ त हाम्रो, यो डिएक्स एडिएक्सलाई पनि हटाइदियो, प्लस डिएक्स भने डिमान्ड, यसलाई चाहिँ सजिलोको लागि हामीले यसलाई ग्रिन बनाइदिउँ न, हामीलाई सजिलो भयो नि, ग्रिनको मतलब बढ्ने भने हो, त्यही भएर प्लसमा हालेको छ। रेडको मतलब घट्ने, रेड बनाइदिउँ। अब यो चाहिँ न्युट्रल भयो कि, यो चाहिँ यसलाई चाहिँ हामी यहाँ मैले ब्ल्याक ब्याकग्राउन्ड राखेकोले व्हाइट राखिदिएँ। अब तपाईँहरूको व्हाइट छ भने ब्ल्याक राख्नु होला, यसले चाहिँ बजारको कन्डिसन देखाउने काम गर्छ। र ठिकै छ, यो अनुसार पनि खासै राम्रो देखेको छैन अहिले। अब नेप्सेको लागि चाहिँ अब यो जुन यो हाम्रो एउटा सपोर्ट जोन त लगभग 2690 भन्दा कुनै पनि हालतमा तल आउनु नहुने त्यो आइसकेको छ। पहिलो चरणमा त यहीँ गइसकेको हो यो। दोस्रो पनि यो लगभग 2660 भन्दा कुनै पनि हालतमा तल आउनु नहुने त्यो पनि आइसकेको छ। अब हामी तेस्रो चरणमा लाग्दैछौँ। अब त्यो भनेको चाहिँ अब नेप्सेमा कुनै पनि चमत्कारिक फन्डामेन्टल न्युज आएन भने चाहिँ के हुन्छ त, 2600 वरिपरि आउने सम्भावना यो चाहिँ अब प्रबलै छ। अब यो अलिअलि माथि बेचेका साथीहरूले के गर्छन् भन्दाखेरि 2600 नआएसम्म उनीहरू खासै एक्टिभ हुँदैन क्या। अब कुनै पनि इन्डिकेटरले कतैबाट पनि बाई नआइकन किन किनेर टाउको दुखाउने भन्ने हुन्छ नि, त्यही भएर 2600 वरिपरिसम्म चाहिँ आउने सम्भावना प्रबल छ। र 2600 वरिपरि आउँदाखेरि त्यहाँ चाहिँ अब कस्तो बन्छ त प्याटर्न त्यो हेर्नु पर्यो हामीले। अनि त्यहाँ अब राम्रो सेन्टिमेन्ट बन्यो भने त्यहाँबाट अलिअलि बाई गर्न सकिन्छ। अब अहिलेको लागि अब भन्दाखेरि चाहिँ बाई चाहिँ गर्नु चाहिँ अलि रिस्क रिवार्ड रेसियोको हिसाबले चाहिँ ठिक देखिएन, नत्र चाहिँ भयो भने चाहिँ अझै पनि अहिलेको लागि हाम्रो स्ट्रङ रेसिस्टेन्ट भनेको 2690 देखि 2700 भइहाल्यो। के गरी नेप्से बढेर त्यहाँनिर चाहिँ रेड क्यान्डल बन्न खोज्ने बित्तिकै सेल गर्दा फाइदा देखिन्छ। र अब कसैले सेल गर्नु भएको छैन भने चाहिँ अब के गर्ने त, अब त्यो चाहिँ तपाईँले नै निर्णय गर्नुपर्ने देखियो। किनभने मैले त तपाईँहरूलाई यो टुप्पोमै लगभग 2720-30मै के भनेको थिएँ त, यो सप्लाई जोन हो, सप्लाई जोन रेसिस्टेन्ट एरियामा चाहिँ बेच्ने नै हो, चाहे जेसुकै हो, बालेनले आएर नै किन भने पनि नकिन्ने भनेर भनेको थिएँ क्यारे, होइन त। अहिले चाहिँ अब हामी चाहिँ लगभग अब बिचको लाइनमा आइपुग्यो क्या। अब चाहिँ अब बिचमा छ। अब खासै तपाईँलाई बेच्दाखेरि नाफा हुने सम्भावना पनि कम र धेरै नै घाटा छ भने घाटा तपाईँको बढ्दै गएकोले अब के गर्ने त्यो चाहिँ तपाईँ आफैले विचार गर्नु होला। यसको लागि चाहिँ मैले भनेको ठाउँमा सेल नगरेकोले। अनि जसले किन्नु भएको छैन उहाँहरूले चाहिँ 2600सम्म चाहिँ वेट गर्न सक्नुहुनेछ, वा कुनै दिन राम्रो क्यान्डल बन्यो भने हामी फेरि त्यसको बारे तपाईँहरूलाई भनिहाल्नेछौँ। अब नेप्सेको लगभग यति नै कुरा गरौँ। अब इन्डेक्सको हेरौँ न, ब्याङ्किङ इन्डेक्स के छ त हेर्नु त है। ब्याङ्किङ इन्डेक्स मजाले पुरै सेलिङमै लागिरहेको छ, हेर्नु त है। अब यो जुन यो सपोर्ट भनेको चाहिँ यो थियो, यो एउटा भने चाहिँ यो जुन यत्रो ठुलो ग्रिन क्यान्डल देख्नु भएको छ नि, यो चाहिँ प्लेयरले बनाइदिएको क्यान्डल हो क्या, तपाईँहरूलाई झुक्क्याउनलाई। ओहो कत्रो लामो बुलिस मारा बोज्यो भनेपछि मान्छेलाई मजाले फसाउन सकिन्छ भनेर -5मा ओपन गर्यो, अनि माथि क्लोज गरेपछि के भयो त, पुरै यत्रो ठुलो ग्रिन क्यान्डल बन्यो। अनि जब यत्रो ठुलो ग्रिन क्यान्डल बन्छ त्यसपछि त माछा जालमा परे जस्तो भने जस्तै जसलाई थाहा छैन उनीहरू जालमा पर्ने कन्फर्म भइहाल्यो। अब ब्याङ्किङको चाहिँ सपोर्ट जोन भनेको यो हो, योभन्दा तल नै आइसकेको छ, 1470 भन्दा मुनि तल आउन नहुने। अब यहीँ आइसकेकोले अब ब्याङ्किङमा पनि कुनै अब चमत्कारिक न्युज आएन भने चाहिँ 1400सम्म आउने सम्भावना चाहिँ प्रबल देखियो। अब यसको इन्डिकेटर अनुसार पनि त्यही होला। अब यसको चाहिँ सुपर ट्रेन्डले अझै सेल भनेको रहेनछ। अब बोलिङ्गर ब्यान्डले चाहिँ आजको क्यान्डलले चाहिँ यसलाई पनि अब गयो है सेल भनेको रहेछ आज नै, आजको जुन रेड क्यान्डल बन्यो। र हाम्रो क्लाउड अनुसार चाहिँ यसमा चाहिँ अझै पनि पावर चाहिँ रहेछ। अब यो अनुसार चाहिँ 1440 भन्दा माथि माथि नै टिक्यो भने राम्रै देखिन्छ। र हुन त मैले सुरुदेखि नै तपाईँहरूलाई बैङ्किङ इन्डेक्स चाहिँ एउटा राम्रो छ है भनेको थिएँ, सुरुको भिडियो तपाईँले दोहोऱ्याएर हेर्नुभयो भने थाहा पाइहाल्नुहुनेछ। र डेभलपमेन्ट बैङ्क पनि लगभग हामीले राखेको यो 5500 वरिपरि नै आउने देखियो। फाइनेन्स चाहिँ यता राखेको रहेनछ मैले, फाइनेन्स पनि लगभग 2370 नै, त्यहाँ नआइकन यसले चाहिँ केही चमत्कार गर्ला जस्तो देखेन। र ट्रेन्ड लाइन त अब डाउन ट्रेन्डै छ, अब यसलाई अप ट्रेन्ड पनि बनाउन मिल्छ, डाउन ट्रेन्ड पनि बनाउन मिल्छ भनिहालेँ मैले। कहाँबाट कसरी हेर्ने भन्ने कुरो मात्रै हो, मान्छेलाई कसरी झुक्याउने भन्ने मात्रै हो यो। अब होटेल पनि तल नै छ यो। अनि हाइड्रो पावर त मैले सुरुदेखि नै तपाईँहरूलाई सतर्क गराउँदै लगेको थिएँ। अब हाइड्रो पावर पनि 3600 वरिपरि नआएसम्म अलि होसियारै बन्नु होला। त्यसपछि यो लाइफ इन्सुरेन्स त ल सपोर्ट जोनमै आइसकेको रहेछ, ड्याम कि ड्याम घटेर। अब यसमा चाहिँ केही अब राम्रो यहाँ चाहिँ स्टेबल हुने देख्यो भने चाहिँ यहाँबाट पनि राम्रो नै हुनसक्छ है त। यो चाहिँ अहिले चाहिँ यो लगभग हाम्रो स्ट्रङ सपोर्ट वरिपरि नै आइसकेकोले चाहिँ अब यसमा चाहिँ फन्डामेन्टल न्युज नराम्रो आउने कन्टिन्यू जारी नै भइ नै राख्यो भने चाहिँ अझै घट्ने भयो, नत्र चाहिँ सायद रोकिने ठाउँमा आइपुगेको छ। अनि यो जुन यो अस्ति एचआरएलको प्रिमियमको पैसा हाम्रो बिमा संस्थानले अब यता राख्ने भनेको थियो नि, त्यसलाई अब चलाउन नपाउने भने जस्तै अब हाम्रो लाइफ इन्सुरेन्समा पनि थुप्रै कम्पनीहरूले चाहिँ के गरेको छ त, प्रिमियममा आइपिओ बेचेको छ। अब जुन उनीहरूको प्रिमियममा आइपिओ बेचेको पैसालाई अब हाम्रो यता संस्थाले, बिमा संस्थानले चाहिँ अब यसलाई यसरी पार्ने है, यिनीहरू तिमीहरू जे पाए त्यो गर्न पाउँदैन भन्यो भने के हुन्छ त, उनीहरूको ब्यालेन्स सिट अलिक कमजोर देखिने सम्भावना हुन्छ। अनि त्यही हुने भएर नै सायद यो बिग प्लेयरले चाहिँ माथिबाट ड्याम कि ड्याम बेचेर जहाँबाट बढ्न सुरु गरे हो त्यहीँ आइ नै सकेको छ। अब त्यो चाहिँ आधिकारिकै मैले भने जस्तै न्युज आयो भने चाहिँ अझै पनि घट्ने सम्भावना छ। अझै घट्यो भने त यो अझै तल नै जाने सम्भावना रहेछ। 11,000 यो लाइफ इन्सुरेन्सको 11,000सम्म पनि आउन सक्छ है त। अब म्यानुफ्याक्चरको पनि लगभग सपोर्ट जोनमा आउनै लाग्यो, माइक्रो फाइनेन्सको पनि आउनै लागिसकेको छ, नन लाइफको पनि आउनै लागिसकेको रहेछ, नन लाइफ पनि जहाँबाट बढ्यो त्यहीँ पुग्न लाग्यो। अब हाम्रो यो भिडियोमा एक दुईजना साथीहरूले चाहिँ यो कम्पनीको नाम यसो हेरिदिनु पर्यो भनेको त्यसको पनि हामीले चाहिँ अब तपाईँहरूले कमेन्ट गर्नुभएको छ भने चाहिँ होइन, अब त्यो किन तपाईँहरूलाई निराश पार्ने भनेर त्यो पनि हामीले गरेका छौँ। तपाईँलाई केही प्रश्न छ भने चाहिँ यसो यता कमेन्ट बक्समा राख्नुहोला, म त्यही अनुसार हेरिदिन्छु। यता चाहिँ एकजना सरले चाहिँ मुक्तिनाथ बैङ्कको कुरा गर्नुभएको रहेछ। अब मुक्तिनाथ बैङ्कको अब तपाईँहरूलाई सजिलो तरिकाले बुझाउने हो भने चाहिँ के भयो त, यो डाउन ट्रेन्ड च्यानलमै छ, अर्थात् यो जुन यो अप ट्रेन्ड थियो त्यो सकेर चाहिँ डाउन ट्रेन्डमै गइसकेको रहेछ। अब यसरी हेर्ने भने यसरी बनाए पनि भयो, नत्र यसरी बनाएर अब फेरि यो कहाँसम्म आउन सक्छ त, अब कुनै पनि हालतमा अब पोजिटिभ हो भने यसरी बनाउनु पर्यो, होइन मलाई घटाउनु छ भने चाहिँ यसरी बनाउन सकियो। ल अब मलाई बढाउनु नै छ अरे, मानव एकछिन कल्पना गरौँ, मलाई बढाउनु नै छ भने के हुन्छ त, कहाँसम्म अझै आउने सम्भावना देखियो त, जुन यो सपोर्ट जोन छ नि यहीँसम्म पनि आउने सम्भावना देखियो। त्यो भनेको 300 अब 50देखि 60 वरिपरि आउने सम्भावना देखियो। अरू त्यो 350 भन्दा पनि तल झर्न थाल्यो भने चाहिँ फेरि एकपटक 320-30सम्म पनि आउन सक्छ होला। अब 350मा लिनुभयो भने चाहिँ 340 मुनि चाहिँ स्टप लस हालेर चाहिँ तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ है त। अब मुक्तिनाथ एकजनाले सोध्नु भएको रहेछ, अब यसको मैले भनिहालेँ, अरूको चाहिँ सबैले राम्रो मात्रै लेख्नु भएको रहेछ, अब त्यसको लागि धन्यवादै दिनुपर्ने भयो। ठिकै छ। अब त्यही कुरो के भन्ने, अर्को एकजनाले चाहिँ रिडीको पनि कुरा गर्दै हुनुहुन्थ्यो यो, र रिडी त सबै टेक्निकल गर्ने साथीहरूले बढ्छ बढ्छ भन्दै हुनुहुन्थ्यो, तपाईँ चाहिँ किन यो घट्छ भनेर पनि मलाई धेरैले सोधेको थियो। अनि जसले बढ्छ भनेको थियो उनीहरूको भिडियो पनि मलाई पठाएको थियो क्या। अनि म अब हुन त उनीहरूसँग मेरो अब केही पनि दुश्मनी पनि छैन, उनीहरूलाई नेगेटिभ भन्ने मेरो अधिकार पनि छैन। अब सप्लाई जोन, यो रेसिस्टेन्ट जोन भनेको चाहिँ सप्लाई जोन हो भनेर हामीले थाहा पाउनु पऱ्यो क्या। त्यहाँ चाहिँ जेसुकै होस् भगवान्ले आएर बाई गर भन्ने पनि किन्नु भएन भनेर भन्दैछु। त्यहाँ चाहिँ अब जब कुनै साथीहरू आएर चाहिँ अब यसमा चाहिँ प्लेयरले बढाउने भनेर तपाईँले किन्नुभयो भने फस्ने सम्भावना प्रबल छ।
र जुन यो प्लेयरले जे खोजेको थियो त्यो पनि भएर नै छोडिसकेको छ। हेर्नु त, जुन यो सुटिङ स्टार जस्तो बनाएको थियो नि ग्रिन कलरको, यहाँ चाहिँ धेरै साथीहरूले चाहिँ के भनेको थियो भन्दाखेरि उनीहरूले चाहिँ यो जुन एउटा रेसिस्टेन्ट थियो नि 380 भन्दा माथि टिक्न सक्यो भने चाहिँ यसले चाहिँ ब्रेकआउट गर्छ अनि यो बढ्छ भनेको थियो क्या। यो त्यही अनुसार प्लेयरले खोजे पनि त्यही हो, यिनीहरूलाई एकपटक 380 माथि लगेर 390 400 पुर्याइदिउँ अनि त्यहाँबाट बेच्दै आउँ भन्ने प्लेयरहरूको सोच हुन्छ क्या। अनि प्लेयरहरूले के गर्यो त 400सम्म पुर्याइदियो। अनि धेरै साथीहरूले ओहो यो त ब्रेकआउट भयो भन्दै ड्याम कि ड्याम किन्न थाल्यो। अनि जुन यो पहिलाका स्मार्ट प्लेयरहरूले सेल गर्न थालिसकेपछि उनीहरूको ब्रेकआउट चाहिँ एक दिन पनि भ्यालिड भएन। अर्थात् तपाईँलाई चाहिँ यो सेयर बजारमा चाहिँ पैसा कमाउन भयङ्कर गाह्रो, गुमाउनलाई चाहिँ एकछिनकै हो। अब एक क्लिक हो, थ्यानोसको एक क्लिक भने जस्तै सम्झे पनि भयो, एक क्लिक गर्ने बित्तिकै सकिहाल्यो। त्यही भएर चाहिँ डाउन ट्रेन्ड मार्केटमा चाहिँ धेरै मात्तिने गर्नुहुन्न हामी, र छिटो छिटो पैसा कमाउँ भने पनि सोच्नुहुन्न क्या। अप ट्रेन्डमा पो जुन पनि बढिहाल्छ त्यस बेला चाहिँ रिस्क लिने हो। डाउन ट्रेन्डमा चाहिँ आफ्नो क्यापिटललाई पनि सेभ गर्न ध्यान दिनु पर्यो र तपाईँले चाहिँ रिस्क रिवार्डलाई पनि हेर्नु पर्यो। अनि अहिलेको यो साइडवेज र डाउन ट्रेन्ड र रेसिस्टेन्ट वरिपरि भएको स्टक, अहिले रेसिस्टेन्ट वरिपरि भएको स्टक किन्नु भने चाहिँ यो चाहिँ तपाईँको यो के भन्छ त तातो यो के भन्छ काठलाई यो आगोलाई छुनु जस्तै हो क्या। यो चाहिँ अब झुकिएर एक दुईचोटि नपोल्ला, जुन बेला पोल्छ मजाले पोल्ने भइहाल्यो। अब एक दुईचोटि नपोल्ला भनेकोले अब त्यस बेला तपाईँको हातै चिसो छ भने त भित्र छिराउँदा पनि भयङ्कर पोल्दैन नि, तर तपाईँले गरेको गरेको चाहिँ एकचोटि झ्याम्मै जल्ने भइहाल्यो। अब यिनीहरू रिडीको कुरा गर्दै हुनुहुन्थ्यो, अनि अर्को एकेजेएसएलको पनि कुरा गर्दै हुनुहुन्थ्यो साथीहरूले, यो पनि बढ्छ है प्लेयरले बढ्छ भनेको छ भन्दै थियो। ठिकै छ, अब बढाओस् न। अब यो चाहिँ एकेजेएसएल किन्नै पऱ्यो भने के गर्नु पर्यो त अहिलेको लागि चाहिँ 400 माथि चाहिँ भ्यालिड ब्रेकआउट भएर त्यहाँनिर चाहिँ बस्नु पर्यो साइडवेज, अनि बल्ल हामीले किन्नलाई सकिन्छ, नत्र अहिले पनि यो पनि ठिक छैन। अब यो इन्डिकेटर त हेर्नै परेन, अब सकिहाल्यो यिनीहरूको। अब सुपर ट्रेनले चाहिँ अन्तिम सपोर्ट अब वार्की पार भन्ने सपोर्ट दिँदैछ। अब क्लाउडले त जमानामै सेल दिइसकेको रहेछ, हेर्नु त यो लगभग यो अब यसले सेल 390मा सेल दिएर त्यहाँबाट बढेर फेरि 390 पुग्दा पनि यसले बाई दिन सकेको छैन। ल ठिकै छ, अब फेरि एकपटक फेरि नेप्सेकै कुरा गरेर आजको हामी क्लास सकाउँछौँ त। क्लास भन्नाले पनि यो हाम्रो छोटो कुरा। अनि अब 2600 नआएसम्म चाहिँ नेप्सेमा कुनै ठुलो चमत्कार हुन्छ भनेर आश नगरौँ। अब हुन त सक्ला भोलि नै 20 अङ्क पनि बढ्न सक्ला, तर त्यसको लागि भ्यालिड चाहिँ हुनु पर्यो क्या। अब यो भ्यालिडको कुरा गर्दाखेरि फेरि मैले भनिहालेँ, भ्यालिड भन्नाले नेप्से चाहिँ 10-15 अङ्क बढ्यो, तर हाम्रो कारोबार चाहिँ कति हुनु पर्यो त 7-8 अरब 6-7 अरब हुनु पर्यो क्या। अब नेप्से चाहिँ 20 अङ्क बढाएको छ, कारोबार चाहिँ 3 अरब 4 अरब भयो भने त्यो भ्यालिड ब्रेकआउट हुन सक्दैन, त्यो चाहिँ झुक्क्याउने खेल मात्रै हुन सक्छ। त्यही भएर अहिले चाहिँ तपाईँहरू वेट एन्ड वाचमा बस्ने, धेरै अब मातेर ट्रेड गर्नतिर नलाग्ने, आफ्नो अब क्यापिटल बचाउनु छ भने अब रिस्की ट्रेडरहरूले त जहिले जे गर्दा पनि भइहाल्यो, त्यो त उहाँहरूको आफ्नो मन खुसीको कुरा भइहाल्यो। ल ठिकै छ, आजको लामो हाम्रो यो नेप्सेको सानो एनालाइसिस चाहिँ यहीँ सकाउँदै बिदा माग्छु। हस् त, धन्यवाद।